Welcome साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म अस्ति पनि एक घार माउरी फुटेको थियो, आज पनि एउटा माउरी फुटेर चाहिँ यहाँ राख्ने थालेको छु। अर्कोदेखि एउटा शाखा चाहिँ म निकालेर राखिसकेँ। अब चाहिँ त्यो मौरीलाई यता राख्नु पर्यो। ल हेर्ने, यो चाहिँ ग्लोभ्सहरू टोक्छ भनेर अनि यता यस्तो व्यवस्था सहित पुरै। यो चाहिँ हाम्रो सुपा देउराली इलाका। ल हेर्नु, सिन चाहिँ एकदम राम्रो, एकदम राम्रोसँग आउँछ सिन। माउरी चाहिँ यस्तोमा दिउँसो फुट्या रहेछ घार चाहिँ। त्यसपछि मलाई बोलाउनु भयो र आएको। ल हेर्नु है साथीहरू, चाहिँ यस्तोमा छ माउरी, ठिकै छ तर अलिकति यस्तोमा लागेछ। यो गाह्रो गाह्रो होला जस्तो छ त। यसलाई चाहिँ अब म चाहिँ यो ब्यागमा राख्छु है त। यो भनेको हाम्रो माउरीहरू कतै भेटियो भने चाहिँ यो ब्यागमा राखेर निकाल्न चाहिँ एकदम सजिलो हुन्छ। त्यसले गर्दा चाहिँ म यो ब्याग लिएर आउँछु। हेर्नु है त साथीहरू, यहाँ भिडियो खिच्न चाहिँ अलि नमिल्ला जस्तो भयो, कतादेखि खिच्छु त म चाहिँ यो ब्यागमा यस्तो तरिकाले हालिसकेपछि फेरि कन्टिन्यू गर्छु है त। यसलाई चाहिँ ल है साथीहरू, अब चाहिँ लगभग माउरी चाहिँ गएको अवस्था छ। ल हेर्नु यहाँ यता यता है टक्क यस्तो तरिकाले यो चाहिँ यसलाई हनी त्यो माउरी ट्र्यापर भन्छ यो चाहिँ। यसमा टक्क यस्तो तरिकाले गोलो लगाइसकेपछि यहाँ अलिकति अप्ठ्यारो ठाउँमा भयो, यतापट्टि पनि गोलो लागेको छ। यसलाई चाहिँ हातले ल हेर्नु, यता चाहिँ सबै आउँदैछ टक्कै मजाले। माउरी लगभग 6-7 फ्रेम जति छ यो चाहिँ। यो चाहिँ लगभग बाहिरतिरको सिद्धिसकेको छ। यो चाहिँ एउटा अरिमल हो, एकदम मजाले। तपाईँहरू पनि यदि त्यो हुल छुटेको यति बेला चाहिँ अब हुल छुट्ने समय हो, तपाईँहरूले आफ्नो घरहरू पनि निरीक्षण गर्नुहोला, किनकि हुल छुट्यो भने तपाईँको मह उत्पादन अलि कम हुन्छ। फेरि यदि तपाईँहरूले त्यो हुल छुटेको देख्नुभयो भने त ठिकै भयो, नभए फेरि त्यो पनि तपाईँहरूलाई घाटा हुन्छ। त्यसले गर्दा ल हेर्नु कस्तो राम्रोसँग गयो सबै। यो चाहिँ हाम्रो दिदीको घरमा हो। यहाँ चाहिँ मेरो चाहिँ उतापट्टि हुन्छ। यहाँ चाहिँ अस्ति पनि एउटा घार निस्किएको थियो, त्यसपछि राखेँ। आज पनि फेरि अर्को घारदेखि घार फुटेछ। अब चाहिँ लगभग लगभग सिद्धिन थालिसक्यो। अब यसलाई चाहिँ म विकासी घममा राख्छु। तपाईँहरूले यो हुल छुटेको चाहिँ प्राय गरेर विकासीमा राख्ने, अनि चाहिँ क्विन गेट लगाउँदा राम्रो हुन्छ, किनकि क्विन गेट लगाउनु भएन भने फेरि माउरी त्यो नबस्न पनि सक्छ। अरियल त यहाँ भन्यो, तोरी नै पाक्न लाग्यो। त्यो बनाउन टालो
कालो त बनाएको र सानो ल्याएँ कि कुन्नि।
अब यहाँ सिधै हो राख्नुपर्छ त्यो त।
ए साँच्चै गएछ।
मौरी मस्तै रहेछ यो।
मस्ती लागेको हो को? उसमा पनि हो, उहाँ नि मस्ती चाहिँ होला हुन त।
छ त्यसमा नि
गयो राजा नानी।
गयो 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 निक्लिएछ। अब एक दुईवटा एक दुईवटा आइछ नि त। अब यसलाई त्यता मिलाएर लान पऱ्यो। खै टालो हेर
ए मौरी ए अलि
यहाँ चाहिँ यसमा छ है, यसमा राख्ने हो त्यो चाहिँ। ए यो त भएन दिदी, यो त भएन, यो त सानो भयो। अर्को बनाउनु। यो धोन्द्रा भरिलाई पुग ऊ त्यहाँ छ नि एउटा ऊ त्यो धोन्द्राको, त्यसलाई नापेर बनाउनु। यसलाई यहाँ ढ्याप्प ढाक्ने वाला हो कि।
ए उहाँ राख्ने हो।
यसमा राख्ने हो, यो गममा राख्ने। यसमा चाहिँ मैले एउटा अर्को विकासीदेखि चाहिँ एउटा फ्रेम ब्रुड छोराहरू भएको चाहिँ राखिरहेको छु। यो राखेपछि के हुन्छ भन्दा माउरीलाई यो अलिकति बाहिरतिर यसले घर खोज्दैन, त्यसले गर्दा चाहिँ म यो तरिकाबाट राख्ने गर्दछु। तपाईँहरू पनि यस्तै तरिकाबाट राख्दा राम्रो हुन्छ। म चाहिँ अब त्यसलाई ल्याएर चाहिँ म यतातिर राख्छु। ल सिद्धेछ मौरी चाहिँ सबै एकदम राम्रोसँग गएछ। अब चाहिँ यसलाई चाहिँ यो झिझाहरू राखिदिएको म, यो झिझाहरू घटाउनु पर्यो। एउटा झिझा यो पनि। ल लगभग माउरी ल हेर्नु 7 फ्रेम जति छ, 6-7 फ्रेम, यस्तो राम्रो माउरी छ कि। अब यसलाई चाहिँ बिस्तारै यस्तो तरिकाले लिएर जाने। अनि चाहिँ कति मजाको छ आवाज, माउरीको आवाज चाहिँ मलाई एकदम मनपर्छ है साथीहरू। ल अब यसमा राख्ने हो माउरी चाहिँ। ल हेर्नु अब चाहिँ यो राखिदिइसकेँ म। अब चाहिँ माउरी यसमा राम्रोसँग जान्छ। यसमा चाहिँ अलिकति यसलाई यतादेखि यतापट्टि झार्दा पनि हुन्छ। यो चाहिँ अब चाहिँ त्यहीँभित्र जान्छ, किनकि त्यहाँ रानो गइसक्यो हाम्रो। अब रानो गइसकेपछि अरू माउरीहरू चाहिँ सजिलै जाने गर्छ, किनकि यहाँ अलिकति माथिपट्टि ग्यापिङ अलि कम भएको हुनाले। ल हेर्नु यस्तो मजासँग जान्छ। ल हेर्नु तपाईँहरू पनि यति बेला चाहिँ हुल छुट्ने सिजन हो, त्यसले गर्दा आफ्नो माउरीहरू हेर्दै गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनकि म यस्तै मौरी सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछु। ल हेर्नु म चाहिँ यो बाँकी फ्रेमहरू राखिदिन्छु, अनि चाहिँ ढक्कन लगाइदिनु पर्यो। ल हेर्नु बाँकी फ्रेमहरू राख्नु पर्यो यसमा चाहिँ, यसको लागि। ल हेर्नु साथीहरू, यो चाहिँ लगभग भयो। म चाहिँ यो कपडा, किनकि यसलाई भाग्यो भने यता चरदेखि निस्किन्छ, त्यसले गर्दा योहरू राखिदिइसकेँ। अब चाहिँ लगभग तपाईँहरू पनि यदि यस्तो तरिकाले गयो भने माउरी राख्न सक्नुहुन्छ है त।